दिन चाहन्छु। हामी कतिजना पोखराबाट छौँ अनि हेटौँडाबाट पनि बिहानै आइसक्नु भएको छ अनि पोखराको पनि विभिन्न मण्डलीबाट हामी सहभागी हुन सकेका छौँ। र यो छोटो समयमा पनि मेरो इन्भिटेसनलाई, मेरो निमन्त्रणालाई यहाँहरूले स्वीकार दिनुभयो र यहाँहरू आउनुभएको छ र यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। यो सबै 3 दिनको अवधिभरि परमेश्वर हाम्रो साथमा हुनुभएको होस्। जे कुरा सिक्दैछौँ ती कुराबाट हामीसँग परमेश्वर बोल्नु भएको होस्, केही सिकेर हामी जान सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। र यस प्रार्थनाको लागि म हाम्रो पास्टर बुवा शेखर गुरुङलाई सुरुको प्रार्थना गरिदिन अनुरोध गर्छु।
तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। तपाईँ त्यो परमेश्वर जो परमेश्वर हामीलाई सदा माया गर्नुहुन्छ, सदा प्रेम गर्नुहुन्छ, सदा डोराउनुहुन्छ प्रभुजी। आज फेरि पनि यो डिसाइपलसिप, यो रिन्युअल ट्रिटमेन्टको जुन आज हाम्रो यो प्रोग्राममा आज यो आयोजन भएको छ 3 दिनको यो कार्यक्रम हामी तपाईँकोमा राख्दछौँ प्रभुजी। हामी हरेकको साथमा, प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभुजी। हामी धन्यवादी छौँ कि यो हाम्रो माझमा यो पनि आएको छ प्रभुजी। यहाँहरू जति पनि कोअर्डिनेटर हुनुहुन्छ प्रभुजी, उहाँहरूको छ प्रत्येकको साथमा तपाईँ रहनुहोस्। र यहाँ हामी जति पनि सहभागिता भएका छौँ, हामी टाढो नजिकबाट आएका छौँ, हामी प्रत्येकको साथ सबैको साथमा तपाईँ रहनुहोस् प्रभुजी। जे पनि सिक्ने छौँ त्यसमा ऊर्जा पाएर हामी आफ्नो मण्डलीलाई हामी सशक्त गर्नुमा तपाईँले हामी हरेकलाई पवित्र आत्माको त्यो हरेक कुराहरू, त्यो अभिषेकहरू हामीलाई दिनुहोस्, त्यो आशिष हामीलाई हाम्रो माझमा खनाओस्। हामी प्रत्येकको सबैको साथमा यो 3 दिनको अवधिसम्म तपाईँको सुरुदेखि अन्तसम्म हामीलाई राख्नुहोस्, हामीलाई सुस्वस्थ राख्नुहोस्, हामी अधिक एकअर्का मिलमिलाप राख्नुहोस्, एकअर्का प्रेम गर्नुमा, एकअर्काको साथमा मिलिजुली रहेर हामी बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हुने, भन्नलाई शब्द नपुग्ने प्रेम।
आदिदेखि अहिलेसम्म
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। कसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हामी केही समय विनय पर्वका
भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु।
आजको यस समयमा हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी छोटो प्रार्थना गरेर आजको हाम्रो यो प्रोग्राम हामी सुरु गर्नेछौँ। हुन्छ, हामी एकसाथ हामी प्रार्थना गरौँ र आजको यो भाग परमेश्वरलाई हामी राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया प्रभु, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। आजको यो दिन, आजको यो समयसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनु भएको छ प्रभु। हामीलाई प्रभु विभिन्न ठाउँ, विभिन्न जिल्लाबाट हामीलाई एकजुट तपाईँले पार्नु भएको छ प्रभु। यो प्रोग्राममा हामीलाई ल्याउनु भएको छ र विभिन्न कुराहरू फरक ढङ्गले हामीलाई सिक्नको निम्ति सहायता गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। हामी माथि खन्याउनु भएको होस्, तपाईँको अनुग्रह कृपा हामी माथि राख्नु भएको होस् भनी बिन्ती गर्दै आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, धन्यवाद। अब हामी सिधै आराधनाको भागमा हामी जानेछौँ। हामी सबैजना आफ्नो खुट्टामा हामी खडा हुनेछौँ, हामी तालीहरू बजाउनेछौँ, हामी स्वरहरू खोल्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हाम्रो जीवन हामी चढाउनेछौँ। यो समय हाम्रो आवाजहरू हामी खोलिकन परमेश्वरलाई हामी महिमा चढाउनेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
तपाईँको चोखो वेदीमा चढाउँछौँ प्रभु। साँच्चै नै हाम्रो जीवन प्रभु, किनकि जीवन दिनुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ।
हेर्नुपर्छ अनि हामीले संसारको कुरालाई मार्नुपर्छ।
Then we have to kill the earth. Colossians 3rd chapter 1 to 5.
कलसी 3:1-5। येशू ख्रीष्टसँग पुनरुत्थान जीवित भएका छौँ भने
So when he resurrected, we also resurrected from the sinful nature, sin.
अब हेर्नुहोस् के भयो त भन्दा जब येशू ख्रीष्ट जीवित हुनुभयो हामी पनि उहाँसँगै जीवित भयो पापपूर्ण कुराहरूबाट।
So our life is resurrected with Christ. Then
हाम्रो ख्रीष्ट येशूसँग जीवित उठाएको छ। अनि त्यसपछि
माथिका कुराहरूको खोजी गर।
seek the things from the top.
माथिका कुराहरूको खोजी गर।
So what we are saying here, where Christ is seated,
हामी यहाँ के देख्दैछौँ? जहाँ चाहिँ के छ, त्यसपछि के छ?
जहाँ ख्रीष्ट हुनुहुन्छ र
ओके, या
Christ is seated at the right hand of the God.
र
परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
हो, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
So set your minds on Jesus.
येशूमा आफ्नो दिमाग लगाऊ, मन लगाऊ।
So you have to always in your life, every day, you have to see the gospel and ruler of the Lord.
तपाईको जीवनको प्रत्येक क्षणमा तपाईले सुसमाचारलाई हेर्नुपर्छ र तपाईले शासकलाई हेर्नुपर्छ।
So you have to see the things are above.
तपाईले माथिका कुराहरूलाई हेर्नुपर्छ,
Set your mind on above.
माथिका कुराहरूमा मन लगाउनुपर्छ।
I am not saying it is in the Bible.
मैले बनाएर यो बाइबलमा छ है।
So what?
ए दुई नम्बर यो कवितात्मक हो भने कवितात्मक होइन।
मिलाउनको लागि हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ। त्यसैले हामी हाम्रा परमेश्वरलाई एकचोटि सबैजनाले हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अनि हामी धन्यवाद नदिकन हामी रहन सक्दैनौँ। हाम्रो टाढाबाट अस्ट्रेलियाबाट आउनुभएको हाम्रो पिटर जोसेफ, जसले 3 दिन धेरै मेहनत गरेर है हामीलाई एकदम स्पष्ट तरिकाले सिकाउने कोसिस गर्नुभएको छ। अनि साथमा हाम्रो पास्टर कुमार बुटोलबाट हुनुहुन्छ, उहाँले एकदमै बुझ्ने तरिकाले हामीलाई त्यो ट्रान्सलेसन गर्न उहाँले सहायता पुर्याउनु भएको छ। हामी उहाँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरी धन्यवादकै क्रममा विशेष गरी हामी विभिन्न मण्डलीबाट आएका छौँ, हेटौँडा, स्याङ्जा, बागलुङ अनि गोर्खाबाट होइन, 4-5 वटा जिल्लाबाट होइन, कास्कीबाट पनि छौँ। अनि यो छोटो समयमा हामी 5-6 वटा जिल्लाबाट सहभागी हुन पाउनु ठुलो कुरो हो र यहाँहरू नआइदिनु भएको भए हाम्रो कार्यक्रमै हुने थिएन। र मेरो विशेष गरी मैले जसलाई निमन्त्रणा गरेँ अनि सूचना गरेँ, उहाँहरूले एकदमै विश्वास गरेर आइदिनु भयो। र हाम्रो आदरणीय पास्टर बुवा हुनुहुन्छ, पास्टर विपिन त्रिपाठीज्यू, उहाँसँग पनि मैले धेरै सहायता मागेँ र उहाँले पनि सूचनाको लागि मलाई एकदमै सहायता पुर्याइदिनु भएको छ। र हामी सबैलाई एकचोटि हामी आफैले आफैलाई ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र हामीसँग अझै केही कार्यक्रमहरू बाँकी छन्। हामीले यहाँहरूलाई सर्टिफिकेट पनि दिने योजना बनाएका छौँ। हामीले सर्टिफिकेट तयारी पारिसकेका छौँ र सर्टिफिकेट बाँड्नुभन्दा अगाडि यो 3 दिनको सिकाइ कस्तो भयो होइन, केही कुराहरू हामी यहाँहरूबाट केही व्यक्तिहरूले यहाँ नाम दिनुभएको छ, उहाँहरूबाट फिडब्याकको कुराहरू कस्तो लाग्यो, अनि फेरि सजेसन पनि हुनसक्छ, आउँदो दिनमा कसरी यसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने सजेसन पनि हुनसक्छ। र म ढिला नगरिकन।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, किनकि यो अवसर दिनुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले र यो कार्यक्रमलाई यो चाहिँ एकदमै सिकाउनु पर्छ है भनेर चाहिँ यो कार्यक्रमलाई चाहिँ एउटा बनाउनु हुने यो यहाँको यो लिडरहरूलाई पनि म एकदमै यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र 3 दिनको हाम्रो सिकाइमा चाहिँ एकदमै धेरै कुरा सिक्यौँ र यो चाहिँ सिकाउनका लागि चाहिँ परमेश्वरले चाहिँ आफ्नो दासलाई पिटरजीलाई जुन चुन्नुभयो उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै उहाँलाई, किनकि यो समय चाहिँ आफ्नो सम्पूर्ण जीवनकाल उहाँ चाहिँ 25 वर्षसम्म चाहिँ मेहनतको फल चाहिँ हामीले चाहिँ 3 दिनमा उतारिदिनु भयो। उहाँलाई यो समय यो बनाउन लेख्दै जाँदाखेरि चाहिँ किताब लेख्दै जाँदाखेरि चाहिँ उहाँलाई 25 वर्ष लाग्यो, तर हामीले चाहिँ 3 दिनमा चाहिँ सृष्टिदेखि चाहिँ सृष्टिसम्मको कुराहरू चाहिँ उहाँले सिकाइदिनु भयो। सबैहरूले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा कुरा हामीले के सिक्यो भन्दा विशेष गरी स्पेसली चाहिँ मनमा रहेका गुम्सेका कुराहरू थिए, ती कुराहरू चाहिँ मैले स्पष्टता बुझ्ने मौका पाएँ।
लागि विशेष गरी हाम्रो भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि पास्टर बुवाले मलाई फेरि हाम्रो पास्टर बुवा केपी त्रिपाठी उहाँले मलाई यो त्यहाँ जानुपर्छ है भनेर मलाई हौसला दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो समय विशेष गरेर हामीले सिक्नुपर्ने कुरा चाहिँ हामी पतन भएर गएको समयमा पनि परमप्रभु परमेश्वरले हामीलाई माया गर्नुभयो, प्रेम गर्नुभयो र त्यही कुरा आज गोठालो जस्तै गरेर फेरि हामीलाई अनि यो नयाँ सृष्टिसम्म डोराउनु भयो भन्ने कुरालाई चाहिँ हामीले आज स्पष्ट रूपले बुझ्न पाएका छौँ। यही कुरालाई चाहिँ मैले आज राम्रोसँग सिक्न पाएका छौँ। त्यस कारणले पुरानो करार हाम्रो लागि होइन भन्ने कुराहरू चाहिँ त्यस्ता शिक्षाहरू सिकाउनेहरू चाहिँ आज यहाँ आएर स्पष्ट हुन पाएको कारणले म एकदमै खुसी छु। र आजको यो कार्यक्रम 3 दिनको अवस्थासम्म खाना पिन बस्न सुत्न सबै कुरामा चाहिँ पनि त्यो कुरामा पनि म एकदमै खुसी छु। त्यस कारणले परमेश्वरलाई धन्यवाद। यो कार्यक्रम सञ्चालक हरेकलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।
हामीले यो होटलको यो हलमा 3 दिनसम्म हामीले चाहिँ धेरै असल कुराहरू सिक्न पायौँ र यी असल कुराहरू सिकाउनका लागि जुन तरिकाले हाम्रो आदरणीय टिचर है, हाम्रो पिटर जोसेफले जुन तयारी गरेर आउनुभएको थियो, धेरै उत्कृष्ट, धेरै असल थियो। यो ठाउँमा उभिएर तपाईँहरूको अगाडि यसरी बोल्ने र धेरै कुराहरू सिक्ने अवसर जुटाउनका लागि सहायता गर्ने र हामीलाई निमन्त्रणा गर्नुहुने हाम्रो आदरणीय हरि सरलाई पनि धेरै धन्यवाद। परमेश्वरको प्रशस्त आशिष मिलेको होस्। र 3 दिनको अवधिमा बस्दै गर्दा मैले अहिलेसम्म थाहा नपाएको, अहिलेसम्म नबुझेको कुराहरू आज यो 3 दिनको बसेर मैले बुझ्ने अवसर पाएँ है। साँच्चै नै एउटा बाइबल नक्साबाट सृष्टिदेखि नयाँ सृष्टिसम्मका ती कुराहरूलाई चाहिँ कसरी हेर्नुपर्छ, कसरी त्यो सिलसिलाबद्ध रूपमा मिलाएर जानुपर्छ भन्ने कुरा मैले यो 3 दिनको बसाइमा बुझ्न पाएँ। म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई। भन्न त सकिनँ, तर सर्टकटमा सबभन्दा राम्रो लागेको कुरा चाहिँ यो ठुलो चित्र भन्ने चाहिँ, किनभने हामीले जहाँ पनि सिकिराखेको थियो नि त्यो चाहिँ बोलेर त्यो वचनहरूमा मात्रै हामीले सिकिराखेको थियौँ होइन। अनि यहाँ चाहिँ पिक्चर सहित गर्दाखेरि चाहिँ त्यो पिक्चर पनि क्याप्चर भयो अनि वचनहरू पनि हामीलाई क्याप्चर हुन चाहिँ त्यो हामीले बुझ्न सक्यौँ क्या त्यो कुराहरू, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अनि यो अब्राहमको सम्बन्ध बिउ अनि भूमि भनेर भनेको छ नि त। अनि येशू ख्रीष्टको नि चाहिँ येशू ख्रीष्ट छुटकारा अनि नयाँ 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 के भन्छ, नयाँ सृष्टि होइन। यो चाहिँ यसरी कम्पेयर गरेको, पुरानो नियममा जे छ त्यो नयाँ नियममा पनि त्यही छ भन्ने कुरा यसरी कम्पेयरिङ गर्ने कुराहरू चाहिँ त्यति राम्रोसँग थाहा थिएन, अनि त्यो चाहिँ प्रष्ट भयो है। अनि अर्को कुरा चाहिँ फेरि के अरे के भन्छ यो सिडको बारेमा, बिउको बारेमा थाहा थिएन। अनि प्रभुले गर्नुभएको प्रतिज्ञाहरू थियो नि त्यो हरेक बाइबलको हरेक ठाउँमा चाहिँ पुरा हुँदै आएको छ भन्ने चाहिँ त्यो त्यति राम्रोसँग ज्ञान थिएन, तर यहाँ आएर प्रष्टै बुझ्यो है। अनि त्यसपछिबाट प्रकाशको पुस्तक मैले त्यति राम्रोसँग हेर्थेन कि पहिला पहिला अरूहरू मात्रै हेर्थेँ, प्रकाशको पुस्तक त्यति राम्रोसँग हेर्थेन। तर अहिले चाहिँ यहाँ प्रकाशको पुस्तकबाट पनि एकदमै स्पष्ट गरिदिनु भयो, त्यसको लागि अनि हाम्रो टिचरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछिबाट अर्को चाहिँ अब के अरे छुटकाराको कुराहरू पनि, येशू ख्रीष्टको छुटकाराको कुराहरू पनि हामीले थोरै सानो के भन्छ त्यसलाई, छोटो छोटो तरिकाले त बुझेको त थिएनौँ, तर विस्तृत रूपमा चाहिँ यहाँ बुझ्न पायौँ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद बुझाइदिनु भएको लागि। हस् त त्यति नै हो। जय मसीह सबैजना।
म पनि त्यही भन्छु, यो 3 दिनको तालिम आयोजित गर्ने हाम्रो दाईलाई विशेष गरिकन धेरै धन्यवाद। उहाँले फलोअप गर्नुभयो, हामी सबैले उहाँले त्यसरी बोलाउनु निमन्त्रण दिनुभयो। अनि हाम्रो पिटर सरलाई पनि धन्यवाद अनुवाद गर्ने, अनि साथै हाम्रो भाइ जसले सहायता गरिरहेको थियो, सबै धन्यवाद टक्राइसक्नुभयो, मैले नि भने। अनि मुख्य गरी किन म त के भन्छु भन्दाखेरि यो तालिमबाट मैले चाहिँ धेरै लुट्न पाएँ भन्छु, मैले त्यस्तो शब्द चलाएँ। किन भन्दाखेरि यो चाहिँ पाउन गाह्रो छ, सिधै कुरा भनिदिन्छु। मैले धेरै यस्तो कुराहरूको चासो राख्छु कि यो बाइबलको शिक्षाको बारेमा, हालाकि म आफै सिक्दैछु, तर यो चाहिँ एकदम राइट टिचिङ हो मेरो बुझाइअनुसार। अब तपाईँले आफै पनि थाहा छ होला, तपाईँले ठुलो शिक्षक हुनुहुन्छ बाइबलको, थाहा छ तपाईँले यो कुरा। अनि त्यही पनि यो पढ्दाखेरि चाहिँ हामीले जुन पहिलो दिनबाट उहाँले जुन एउटा खुलासा गर्नुभएको थियो सृष्टिदेखि नयाँ सृष्टि, त्यो एकदमै मलाई लाग्छ नभुल्ने कुरा हो। यो कतिपय समय हामीले सृष्टि र स्वर्गसँग हामी सीमित हुन्छौँ र नयाँ सृष्टि चाहिँ गुमाइरहेको हुन्छौँ कि त्यसले चाहिँ हामीले एउटा उहाँले भने जस्तै आशा दिन्छ। र कतिपय समय हामी विश्वासी जीवन चाहिँ चलिरहेको हुन्छ, अनि त्यसपछि बिचमा गएर प्रभुको सम्बन्ध र प्रभुलाई प्रसन्न पार्ने कुरासम्म हामी सीमित हुन्छौँ कि लडिरहेको छौँ कि अझै कसरी प्रभुले प्लिज गर्ने भन्ने कुरामा हुन्छ। तर यो कुरा चाहिँ एउटा नयाँ हामीले अझै दर्शन, मलाई चाहिँ दर्शन दियो भनौँ त्यो अनुसार। अनि सबै कुरा ठिक थियो। टिचिङ मेटेरियल मैले पनि एउटा कुरा त हो, यो एउटा पछि अर्को अर्को पछि आउँदाखेरि चाहिँ एकदम भारी चाहिँ भएको थियो हामीलाई, मलाई पनि भएको थियो एकदम केलाउँदा केलाउँदा। तर म चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ एउटा हामीलाई उहाँहरूले एउटा बेस मात्रै दिनुभएको छ अहिले, यहाँबाट हामीले जति लियौँ जति बुझ्यौँ, तर जुन मेटेरियल सबैसँग भेट्न पाएँ, धेरैजनाले यहाँ चिन्न पाएँ, देख्न पाएँ, सबैलाई जय मसीह, धन्यवाद।
तपाईँहरूको मेहनत, तपाईँहरूको सरसल्लाहमा म एकदमै खुसी छु।
Then thank you for the surprise questions that has come.
Surprise किसिमको प्रश्नहरू, नसोचेका प्रश्नहरू तपाईँहरूले गर्नुभएको छ, धन्यवाद धेरै धेरै।
So usually I won't like the surprise, but this time I got the shock and then I came out from that thing.
मलाई प्रायः जसो सरप्राइज चाहिँ मन पर्दैन, तर पनि तपाईँले सरप्राइज प्रश्न गर्नुभयो, तर पनि म खुसी छु, त्यहाँबाट म बाहिर पनि निक्लेको छु।
Sorry if I don't answer your questions or anything else.
तपाईँहरूको प्रश्नको उत्तर दिन सकेको छैन भने माफ गर्नुहोला।
So because my this thing is theme-based one, so I'm not going book by book.
हाम्रो चाहिँ यो चाहिँ विषयवस्तुमा आधारित भएको कारणले गर्दा हामी चाहिँ पुस्तक पुस्तकमा गएका छैनौँ।
So if I go book by book, then that is be a OT survey. So I didn't like to go with that.
हामी यदि किताब अनुसार पुस्तक पुस्तक गयो भने चाहिँ त्यो चाहिँ पुरानो करारको सर्वे हुन जान्छ, होइन? हाम्रो उद्देश्य चाहिँ त्यो होइन।
Yeah, Kumar told a lot of things about what we are going to bring out, the newsletters and other things.
कुमारले न्युज लेटर आउने कुराहरूदेखि लिएर धेरै कुराहरू बताउनु भएको छ।
So if I ask only one thing from you, can you do it for me?
म तपाईँहरूलाई एउटा कुरा मात्रै भन्न चाहन्छु कि तपाईँहरू त्यो मेरो निम्ति गर्न चाहनुहुन्छ,
So pray for us and pray for the ministry.
हाम्रो लागि प्रार्थना गर्नुहोस्, यो सेवकाईको लागि प्रार्थना गर्नुहोस्।
So that's what we will send it in the newsletter. You can just you pray for us.
अनि हामी यो न्युज लेटरमा पनि तपाईँहरूको लागि हामी यही रिक्वेस्ट गर्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्।
So mainly you have to pray for your Nepal nation.
तपाईँले नेपाल राष्ट्रको लागि विशेष गरी प्रार्थना गर्नुपर्छ।
So a lot of need is there. So challenges are there.
धेरै आवश्यकताहरू छन्, धेरै चुनौतीहरू छन् यहाँ।
So we are planning to need volunteers from different places.
हामीलाई धेरै ठाउँबाट हामीलाई चाहिँ स्वयंसेवक सेवकहरू चाहिएको छ।
So you can pray for that. God will provide us.
त्यसको लागि पनि प्रार्थना गर्नुहोस्, परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ भनेर।
So thank you very much.
धेरै धन्यवाद।
त्यो नाम लेख्नु भएकोहरूको लागि किताब त्यो हामीले प्रभुले हामीलाई यी सबै कुरा हुनबाट हामीलाई सहायता गर्नुभएको छ र हामी यो 3 दिन अवधिभरि बसेर हामी एकदमै आशिषित हुन सकेका छौँ। धेरै मन बाइबलका कुराहरूमा पक्कै पनि यसले खुल्दली जगाएको छ अनि यसले पक्कै पनि हामीले एउटा उत्साह थपिदिएको छ।
सबैलाई जय मसीह।
प्रोग्रामको बारेमा एक दुई कुराहरू भन्न मलाई पनि मन लाग्यो। विशेष गरेर केही महिना अगाडि भाइ हरिसिंहले एउटा पुस्तक दिनुभयो। पास्टरजी, यो पुस्तकको बारेमा एउटा तालिम हुँदैछ, त्यसलाई अध्ययन गरिदिनुहोस् न। चुनौती के थियो भने अहिले भर्खरै गृहमन्त्रीले 77 जिल्लामा यसरी होटलमा प्रोग्राम गर्नको लागि पाइएमा भेटाइएमा कारवाही गर्ने भन्ने खालका पत्रहरू भित्रभित्र पठाएको र सिडिओ कार्यालयमा सहभागी भने जस्तै चिन्ता गर्दै हुनुहुन्थ्यो। अनि सहभागी पनि जुट्नुहुन्छ, हामी सबैजना प्रार्थनासहित लागौँ भने यहाँ सम्पूर्ण यहाँ आउनुभएका मित्र, पास्टर, अगुवाजनहरू सबैलाई म धन्यवाद भन्न पनि चाहन्छु। विशेष गरेर पास्टर पिटर जोसेफ उहाँसँग हाम्रो चर्चमा पहिलो भेट अनि यो कार्यक्रम पहिलो नयाँ। म धेरै सालसम्म ट्रेनिङमा बसेँ, यस्तो लिडरसिप लिएँ, तर यो एकदमै महत्त्वपूर्ण र एउटा संक्षिप्तमा एउटा 3 दिनभित्रमा चाहिँ हामीले उत्पत्तिदेखि लिएर प्रकाशसम्मका कुराहरूलाई चाहिँ यति मिठो शब्दहरू गहिराईबाट त्यसलाई चाहिँ एकदमै दोहोऱ्याइ तेह्राइ गरेर हामीले बुझ्ने एउटा महत्त्वपूर्णको एउटा सिकाइ भयो है। अनि सबै कुराको लागि धन्यवाद र यो सबै कुराको आशिषमय भएको लागि परमेश्वरलाई धन्यवाद दिँदछौँ। मैले उहाँको लागि प्रार्थना सम्झौँ। हस्, हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ है। महान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ कति महान र पवित्र अनि असल हुनुहुन्छ। तपाईँले हाम्रा लागि भलाइको निम्ति, हामीलाई तपाईँले हाम्रा खाँचोको निम्ति हर कुराहरू दिनुहुन्छ। हामी धन्यवाद दिन्छौँ। हामी यस ठाउँमा यसरी 3 दिनसम्म तपाईँको उपस्थितिमा रहेर तपाईँका वचनहरूका अध्ययन गर्ने अवसर हामीले पायौँ। तपाईँले हामीलाई आफ्नो छोराद्वारा तपाईँले सिकाउनु भयो। यो काम गर्न पनि तपाईँले आफ्नो योजना ती वर्षदेखि नै गर्नुभएको रहेछ। म तपाईँलाई धन्यवाद दिँदछु। यसरी आज हामी यतिका चुनिएका मानिसहरूलाई राखेर सिकाउनु भयो, हामीलाई दिनुभएका कुराहरू जो हामीले पाएका छौँ, जो हामीले सिकेका छौँ, हे परमेश्वर, यी कुराहरूलाई हाम्रा जीवनमा मात्र होइन, ती कुरामा अब हामीले प्रभु प्रयोग गर्नमा हामीलाई सहायता गर्नुहोस्। कति कुराहरू हामीले पाएर हामी राख्छौँ, वास्ता गर्दैनौँ, तर यी कुराहरूलाई प्रभु हामीले प्रयोग गर्न सकौँ। हामी जहाँ गए पनि हाम्रो सेवामा, मण्डलीमा, हाम्रो सबै जीवनमा यो कुराबाट अझै महत्त्वपूर्ण आशिष बन्न सक्दछौँ। धन्यवाद दिँदछौँ यी सबै कुराको लागि। धन्यवाद छ तपाईँलाई। सुरुदेखि लिएर अन्तसम्म हाम्रो बिचमा हुनुभयो, हामीलाई डोर्याउनु भयो, सिकाउनु भयो, साथ दिनुभयो, वास्ता गर्नुभयो। हे परमेश्वर, तपाईँको निगाह राख्नुभयो हामीलाई। यी सबै कुरा हामीलाई कुनै कुराको त्यस्तो अवस्था ल्याउन दिनु भएन। हामी धन्यवाद दिन्छौँ। धन्यवाद यी सबै कुराको लागि। आयोजकलाई आशिष दिनुहोस्। तपाईँको छोरा पिटर जोसेफको लागि प्रार्थना गर्छौँ। उहाँको यो लक्ष्यलाई, यो सेवालाई अझै प्रभावकारी भएर अगाडि बढाउन सहायता गर्नुहोस्। आफ्नो छोरासँग हुनुहोस्। यो मिनिस्ट्रीलाई तपाईँको हातमा राख्छौँ प्रभु, अनुग्रह गर्नुहोस्। धन्यवाद छ। अझै पनि उहाँहरूका लक्ष्यमा तपाईँ आफू महिमित हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। हामी यहाँ टाढा नजिक जहाँबाट आएका छौँ, विभिन्न जिल्लाबाट हामीलाई गन्तव्य स्थानमा पुग्न सहायता गर्नुहोस्। तपाईँ हामीसँग हुनुहोस्। हामी सबैको जीवनबाट तपाईँ महिमित हुनुहोस्। सबै आशिष, धन्यवाद, प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा।
मलाई तपाईँको मुहार देखाउनुहोस्, मलाई तपाईँको मुहार देखाउनुहोस्। येशू तपाईँको मुहार मलाई देखाउनुहोस्, येशू तपाईँको मुहार मलाई देखाउनुहोस्। तपाईँको सुन्दरतालाई हेर्न, सुन्दरतालाई हेर्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, येशू तपाईँको मुहार ममा चम्काउनुहोस्, येशू तपाईँको मुहार ममा चम्काउनुहोस्। तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको सुन्दरतालाई हेर्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, तपाईँको मुहारलाई सधैँ निहाल्न, येशू तपाईँको मुहार ममा चम्काउनुहोस्, येशू तपाईँको मुहार ममा चम्काउनुहोस्।
ए हेलो गाइज, हामी पोखरेली, यो चाहिँ पोखरेल हुनुहुन्छ होइन, यहाँको मालिक चाहिँ उहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो होटेल इलिगेन्टमा हामी आजको प्रोग्राम तिन दिनको प्रोग्राम चाहिँ सकिएको छ। फाइनली गाइज उहाँले चाहिँ सर्टिफिकेट पाउन सफल हुनुभयो। खास प्रभुलाई धेरै धेरै धन्यवाद यो सफल दिनुभएको लागि। ल जय मसीह, जय मसीह।
3 दिनको कार्यक्रमपछि अब हामी 4 दिनमा घरतिर फर्किँदैछौँ।